कतिजनालाई थाहा छ होला कि म क्रिस्चियन हुँ भन्ने कुरा? र कतिजनालाई यहाँ थाहा छैन होला कि म क्रिस्चियन हुँ भन्ने कुरा। तर कति कौतूहलता पनि जाग्दो होला कि अन्जु पन्त क्रिस्चियन किन भयो होला भन्ने लाग्दो होला। त्यस कारणले म छोटो मिठो, किनकि यहाँहरूलाई कुना कन्दरा, गाउँ सहर या विदेश या नेपाल जहाँ जहाँ हुनुहुन्छ सबैजना मेरै परिवार हो। त्यस कारणले म स्टेजमा जाँदाखेरि म खुलेर आफ्नो कुराहरू राख्छु, किनकि मेरै परिवार हो, मेरो परिवारको काखमा म छु जस्तो लाग्छ मलाई। त्यस कारणले मैले भन्छु, जब नबिर्से तिमीलाई या अन्य सयौं गीत मलाई बाँसुरीले रुवाएदेखि लिएर सागर सरी चोखो माया, तिमीले पराई ठानेपछिदेखि लिएर अन्य धेरै त्यस्तो कहाँ भेटेला, धेरै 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 त्यस्ता आधुनिक अनि गजल अनि चलचित्रका गीतहरू एकदमै धेरै हिट भए। तर त्यस पश्चात मेरो आवाज एकदमै साह्रो सुक्न गयो, मलाई एकदम गाह्रो हुन थाल्यो र मैले धेरै ठाउँमा जचाएँ। यहाँहरूलाई कतिजनालाई चाहिँ थाहा पनि छ होला कि म कति गाह्रोमा पिल्सेको थिएँ र मलाई कति पत्र पत्रिका मार्फत पनि आएका थिए यो कुराहरू। एकदमै गाह्रो अवस्थामा पुगेँ म, मेरो गलामा धेरै ठुलो चाहिँ अवरोध आउन थाल्यो। तर यो हो कि बाहिर चाहिँ कसरी थाहा नभएको भन्दाखेरि धेरै जसो चाहिँ अधिकांश सयौं हजारौं गीत हिट भएका थिए र त्यसमध्येमा धेरै स्टक पनि रहेको हुनाले बाहिर थाहा नभएको मात्रै हो कि म कस्तो अवस्थामा थिएँ भन्ने कुरा। मैले दिनमा 50-50 हजार, 1 लाख रुपियाँ कमाउँथेँ, तर त्यो पैसा कहाँ जान्थ्यो थाहा छैन। सुख शान्ति भन्ने कुरा मेरो मनमा केही पनि थिएन। कति रुनु, कति चिच्याउनु, कति कराउनु, कति पागल हुनु, आफूले आफूलाई कति तहस नहस गर्नु, धेरै कुराहरू भयो मेरो जीवनमा। आधी जीवनमा धेरै कुराहरू मैले भोगेँ र त्यस पछाडि मेरो गलामा यति साह्रो चाहिँ अवरोध आयो कि मैले गाउनै नसक्ने स्थितिमा पुगेँ। नेपालको कन्टेस्टमा, इन्डस्ट्रिजमा 1.5 वर्षसम्म एउटा फिमेल सिङ्गरलाई चाहिँ नि कुरिराख्नु भएको म कहिले बिर्सिदिनँ म। अनि बाहिरबाट यो भ्याली बाहिरबाट आउने मेरो श्रोताहरू, दर्शकहरू या मेरो शुभचिन्तकहरू अनि स्रष्टाहरू, अनि उहाँहरूले आएर होटलमा पैसा तिरेर मलाई, म महँगी गायिका, मलाई तिर्ने पैसा पनि सबै सकाएर फेरि भन्नुहुन्थ्यो, अन्जु दिदी डाक्टरले कति भन्नुभएको छ, हामी कुर्न तयार छौँ। तर म यति धेरै रुन्थेँ, यति गाह्रो हुन्थ्यो मलाई। त्यस पछाडि एकदमै साह्रो बिलकेर मैले चाहिँ डाक्टरकोमा जचाएँ, होमियोप्याथिक, एलोप्याथिक अनि एन्टिबायोटिक त मैले झोला झोला लिन्थेँ। मेरो घर परिवारहरूले मलाई धेरै सहयोग गर्नुभयो, दिदीहरू, मम्मीहरू, दाईहरू। र म बिलकेर एकछिन एक्लै छोड्यो भनेदेखि बिलकेर हामफाल दिन पुग्ने र एक तला माथिबाट हामफाल दिएर मेरो खुट्टा पनि गयो र प्लास्टर गर्नुपर्ने स्थिति आयो। र मलाई यस्तो समय पनि आयो कि प्लास्टर गरेर बस्नलाई 3000 रुपियाँ पनि नहुने अवस्था पनि आयो मलाई। 3000 रुपियाँ मात्रै नभएर मलाई गाह्रो भएर मैले बाँकी लिएर प्लास्टर गर्नु पर्यो खुट्टा। त्यस्तो अवस्थासम्म आयो। मेरो नाम इज्जतदेखि लिएर पैसादेखि लिएर आत्मा शरीर जम्मै गयो र म अब फोटोमा मात्रै सीमित हुने रहेँ। त्यस पछाडि इन्डियामा जचाउन जाने भने म अमेरिकामा पुग्दाखेरि पनि अमेरिकामा पनि मैले जचाएँ, तर केही हुन सकेन। आएको जस्तो लाग्छ फेरि गइहाल्छ घाँटी, कति रुनु कति चिच्याउनु। त्यस पछाडि मलाई इन्डियामा जचाउन जाने भन्ने कुराहरू आयो र वीरगन्जको लागि हामी तयारी गरेर मेरो दाई अनि साथीहरू हामीहरू गयौँ र शुक्रबारको दिन बेलुका राति 10 बजे पुग्यौँ हामीहरू वीरगन्जमा। र मेरो सानो बा सानो मम्मी त्यहाँ हुनुहुन्छ र उहाँहरूको घरमा बस्यौँ हामीहरू। र शनिबारको दिन चाहिँ नि त्यहाँ ठुलो हल रहेछ र त्यो हलमा एकजना, दुईजना, तिनजना, चारजना गरेर धेरै तपाईँहरू जस्तै अन्य अरू परिवारहरू आउनुभयो र उहाँहरूले मलाई देख्नुभयो र खुसी हुनुभयो र मलाई जयमसी भन्नुभयो। र मैले पनि अब मैले जानिनँ र मैले उहाँहरूलाई नमस्ते भने र हामीहरू बस्यौँ। र एकछिन पछाडि त्यहाँनिर गीत सङ्गीत सुरु भयो। मलाई एक किसिमको अनौठो फिल भएर आयो। म त इन्डियामा जचाउन जान लागेको मान्छे थिएँ नि, किनकि हाम्रो खालको टोनलाई इन्डियामा नै सुट होला, त्यहाँनिर नै राम्रो होला भन्ने कुराहरूले हामीहरू गयौँ। अनि पछि त्यहाँ गइसकेपछि बसिरहेको थिएँ म एउटा सलले टाउको छोपेर र मलाई एक्कासी एउटा हात आयो। एउटा हात आएर सिम्पल मैले हुने अनि सबै कुरा गरिसकेको, म कहाँ कहाँ मात्रै गइनँ, के के मात्रै गरिनँ।
आफ्नो शरीरमा जब मान्छेको दुःख पर्छ र आत्मासम्म आघात पुर्याउँछ, त्यस पछाडि मान्छेले आफ्नो घर गाडीदेखि लिएर हरेक चिज वास्ता गर्दैन। मैले पनि ती सबै कुराहरू गरेँ। अनि त्यो हात आएर मेरो शिरमा सिम्पल शब्द आएको थियो, हे परमेश्वर पिता, तपाईँले बनाउनु भएको सुन्दर सृष्टिलाई कसैले तहसनहस गर्न नसकियोस्। यति एउटा मात्र शब्द आएको थियो। त्यस पछाडि म एकदमै साह्रो रोएँ, एकदमै साह्रो रोएँ। म आधी जीवनसम्म रोएको त छु, तर यो रोएँ यति मिठो थियो, यति मिठो थियो, लगभग 15 मिनटसम्म म रोएँ होला त्यहाँनिर। अनि त्यस पछाडि मलाई यति आनन्द आयो, जति रोयो, यति धेरै मान्छे छ, मलाई थाहा छ, मलाई लाज हुन्छ त्यो पनि मलाई थाहा छ, म सेलिब्रेटी हुँ त्यो पनि मलाई थाहा छ, तर पनि मलाई केही मतलब रहेन। म त्यति रोएँ, त्यति फुल जस्तो कबास जस्तो हल्का भएन। मेरो सबै त्यो दुःखको कुराहरू सबै गएको जस्तो फिल भयो मलाई। यति शान्ति आनन्द त्यो मैले जिन्दगीमा कहिले पाएको थिइनँ, त्यस्तो शान्ति आनन्द चाहिँ मैले पाएँ त्यहाँ, अचम्मै भयो, सिम्पल एउटा ठाउँमा। त्यस पछाडि मलाई बेलुका चाहिँ नि मलाई जुन हातले प्रार्थना गरिदिनु भएको थियो त्यो चाहिँ पास्टर राजकुमार घिमिरेज्यू, उहाँ चाहिँ मेरो सानो बुवा, र कमला घिमिरेज्यू सानी आमा, उहाँहरू चाहिँ नि प्रभुमा हुनुहुँदो रहेछ र पास्टर र पास्टरनी आमाहरू हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ नि मलाई त्यो प्रार्थना गरिदिनु भएको रहेछ र म त्यहाँ निको हुन पुगेँ। र त्यस पछाडि म इन्डिया जानु परेन, नेपाल फर्केँ। बेलुका मलाई बुवाले सिकाउनु भयो कि एउटा भजन, 8 नम्बरको भजन, जो चाहिँ विश्वभरि नै एउटै शब्द एउटै सङ्गीतमा गाइने रहेछ। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, र यो भजन गाउँदाखेरि मेरो गला यस्तो सुरिलो तरिकाले गयो, म त अचम्ममा परेँ, म अचम्म परेँ, यति हाँसेँ म, यति खुसी भएँ, मेरो आँखाभरि आँसु थियो, यता कुद्छु उता कुद्छु, खुट्टा खाल्च्याङ खाल्च्याङ नै छ मेरो, यता कुद्छु उता कुद्छु, कति खुसी लाग्यो मलाई। मैले जिन्दगीमा नपाएको शान्ति आनन्द, मैले धेरै पैसा खर्च गरेर पनि नपाएको शान्ति आनन्द त्यहाँ पाएँ। हालेलुया! परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। आज यस समय यस घडी मलाई परमेश्वरले जिउने मार्गदर्शन दिनुभयो र ममा चेन्जेस आयो। मैले बाइबल पढ्न थालेँ, भजन सङ्ग्रहहरू पढ्न थालेँ, कस्तो उत्साहित, त्यो कति ढाडसका कुराहरू मलाई कति अचम्म लाग्न थाल्यो। कस्तो अचम्मको परमेश्वर हुनुहुँदो रहेछ, मलाई कसैले किन बताएन। आज यहाँ हुनुहुनेहरू, टेलिभिजन हेरेर बस्नुहुनेहरू, मेरा परिवारहरू जो जति जहाँ हुनुहुन्छ, कति भाग्यशाली कि यस्तो कुरा उहाँ पाहुनाहरू आउनु भएको छ। उहाँहरूलाई के को दुःख, के को टाउको दुखाइ, आफू खर्च गरेर आफू यो गलत गलत इन्फर्मेसन भइरहेछ होइन। कतिले त मलाई भन्नुभयो कि पछि अन्जु पन्तलाई 1 करोडमा विदेशीहरूले किनेको छ भन्ने कुरा पनि आयो, तर त्यस्तो केही होइन। किनकि चर्च एउटा सानो मण्डलीमा आफैले दिएको पैसाले त्यो मण्डली चल्ने हो। त्यहाँ कति गाह्रो हुन्छ, कति दुःख हुन्छ, र पनि हाँसी खुसी भएर लङ्गडो, लुला, अन्धा, बोल्न नजान्नेहरू, कोरी परेकोहरू, पागलहरू, सबै एडिक्टहरू, बाटो बिराएकाहरू सबैजना त्यहाँ गएर आनन्द र शान्ति पाउँदो रहेछ। हालेलुया! कस्तो अचम्मको परमेश्वर। आज यो संसारमा पैसा नतिरी या कुनै स्वार्थ नभए कसैले सित्तैमा केही गर्छ? कसैले पनि केही गर्दैन। बेनिफिट हुनुपर्छ त्यसबाट, त्यसबाट फाइदा हुनुपर्छ, अनि मात्रै गर्छ। तर परमेश्वरमा सित्तैमा सित्तैमा जुन कुरा हामीले कहीँ गएर केही गरेर नपाइँदो रहेछ, उद्धार र मुक्ति मान्छेको जीवनमा हुन जरुरी रहेछ त्यो कुरा। म मात्रै होइन, मेरो जीवनमा उद्धार र मुक्ति शान्ति आनन्द आएपछि मेरो दिदीको जीवन परिवर्तन भयो। मेरो दिदीलाई एउटा गोलगोडा मात्रै तरकारीमा पऱ्यो भने आइया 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 आँखा गरेर सुत्ने मान्छे आज कति उत्साहित हुनुहुन्छ। आज उहाँलाई औषधि खानु पर्दैन। अनि मेरो दाइको जीवनमा पनि त्यस्तै भयो, उहाँको जीवन पनि धेरै परिवर्तन भयो। अहिले भर्खर यहाँनिर हाम्रो एउटा भाइले भन्दै हुनुहुन्थ्यो, दिदी म पहिला एडिक्सनमा परेर म कति साह्रो म पिल्सेको थिएँ, मेरो हात भाँचियो, मेरो गाह्रो भयो, यो हातमा चल्दै नचल्ने भयो र मैले कति टाटोहरू पनि बनाउनु भएको रहेछ उहाँले, र मलाई अहिले आएर मलाई सेयर गर्दै हुनुहुन्थ्यो। तर मैले परमेश्वर पाएर मात्र मेरो दोस्रो जन्म भयो दिदी भन्नुभयो उहाँले। र धेरै कुरा मैले यो विदेशमा पनि म यस्तो यो रेलवे स्टेसनको अगाडि म रोइ रोइकन बताएको छु मेरो जीवनको गवाही, किनकि म जस्तै पिल्सेको र म जस्तै रोएर हिँडेको मान्छेहरू धेरै छ, धेरै ठाउँमा छ र उहाँहरूलाई प्रभुको खाँचो छ। किनकि जसरी मलाई खाँचो भयो त्यसरी नै खाँचो छ। परमेश्वर जो अति धेरै अति धेरै प्रेम गर्ने हुनुहुँदो रहेछ। र एउटा चाहिँ सुनिश्चितता जो स्वर्ग लाने, स्वर्ग र नर्क त हामीले पिता पुर्खादेखि सुन्दै आएको शब्द हो। र म अहिले बाँच्दाखेरि, म शरीरमै छँदाखेरि मैले स्वर्गको अनुभूति गरिरहेको छु भनेपछि मरेपछि कति कति, किनकि शरीर त हाम्रो खोल मात्रै रहेछ, यसमा हाम्रो आत्मा भएको कारणले हामीलाई चिमोट्दाखेरि दुख्छ, हामीलाई काट्दाखेरि दुख्छ, कसैले अभद्र बोल्यो भने चित्त दुख्छ, रुन आउँछ, तर त्यो आत्मा उडेर जान्छ। त्यस पछाडि मार काट या जलाऊ केही फरक पर्दैन, के पनि फरक पर्दैन। त्यस कारणले हामी विवेकशील छौँ, चेतनशील मात्र होइन, हामी पशु होइन, हामी मान्छे हौँ, मानिस हौँ। हामी ईश्वर जस्तै बन्न चाहन्छौँ, हामी खोज्छौँ, तर बनिरहेको हुँदैनौँ। त्यस कारणले सबैजना मेरो आदरणीय परिवारजनहरू जो जति जहाँ जहाँ हुनुहुन्छ, सायद कतिलाई रिस उठिरहेको होला, यो अन्जु पन्त कति जान्ने भएको, किन यसरी कराइरहेको भनेर। आज यहाँ कतिलाई रिस पनि उठिरहेको होला है, म देखेर रिस उठिरहेको होला है। टेलिभिजन हेरेर बस्नुहुनेलाई पनि रिस उठिरहेको होला सायद मैले यो बोल्दाखेरि। तर मलाई थाहा छ कि यहाँहरूलाई पनि परमेश्वरको खाँचो छ। कति घरमा चाहिँ नि पीडा छ, रोदन छ, झगडा, रक्सी छोड्न खोज्दाखेरि पनि रक्सी छोड्न सकिरहेको हुँदैन। त्यो रक्सीको कारणले गर्दाखेरि घरमा तहस नहसहरू भइरहन्छ, सबैजनाको बेमेलताको कुराले गर्दाखेरि घरमा तहस नहस भइरहन्छ, कति गाह्रोपना हुन्छ। तर आज मलाई पछि मैले आशिष पाउँदै जान थालेपछि म अडिग रहेँ परमेश्वरमा र आशिष पाउँदै जान थालेँ।